अन्तर्राष्ट्रिय विमानस्थल बाहिर यति बेला रवि लामिछानेलाई निकाल्ने काम भइरहेको छ।
रविलाई काठमाडौं ल्याइँदैछ,
रवि लामिछानेलाई यति बेला कस्तो खेलेर आएको बुढा यार, हेत्तेरिका।
रविलाई काठमाडौं ल्याइँदैछ। उनलाई पोखरा, भैरवा हुँदै अब काठमाडौं। यो विषयलाई कसरी हेर्नुहुन्छ उनको घुमाइलाई?
फेरि अब उनी सौराको त्यहाँ चितवन राष्ट्रिय निकुञ्जसँगै त्यहाँ एयरपोर्ट छ सौरा, होइन, भरतपुर, त्यसलाई के भन्छ यहाँ सिमरा, सिमरा पनि लिएर जान्छन्।
भरतपुर।
कत्रो कुरो छ, प्लेनमै हिँड्नु हो होइन, छानबिन होस् त त्यस्तो होस्, कैदी होस् त त्यस्तो होस्, जो सर प्लेनमा ठाउँ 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 राज्य घुम्दै आओस्, डेढ साहबको साइडमा राखिदिएको खाटमा नयाँ सिरको डसनामा सुतोस्, आम जनता उसले दुःख पायो भनेर सडकमा कराउँ, क्या छ है?
ए रविलाई अन्याय पर्यो भनेर जनता सडकमा छन्, तपाईँलाई चाहिँ रविलाई जे गरिरहेछ ठिक गरिरहेछ भनिरहनु भएको छ।
राज्य कस्तो सडकमा छन्, कस्तो कुरो यो देशमा प्रधानमन्त्री हुन्छु भने अरूले 14 वर्ष जेल बस्नुहुन्छ, त्यही प्रधानमन्त्रीको दावेदारी गरे हुनाले उसले दुर्गा प्रसादले लगे।
ए यो घुमाइले रविलाई चाहिँ प्रधानमन्त्री बनाउँछ अब।
अब भोलि के यो त हाम्रो देशको यो व्यवस्थाको त्यो प्रधानमन्त्री हुने योग्यता क्रमको लागि ट्रेनिङ अवधि हो यो,
ए प्रधानमन्त्रीको लागि उनलाई यो घुमाइया छ।
भने ट्रेनिङ अवधि हो यो। किनभने शेरबहादुर पनि जेल परेर आएको, अर्को पनि टाउको काट्नुपर्छ, टाउको मूल्य बेचेर आएको होइन। अनि त्यस पछाडि गएर सुशील कोइरालाहरू जेल परेकै हुन्, कोही प्लेन हाइज्याक गरेर परेका, दोष कसलाई छैन? भ्रष्टाचारमा लिएर गएर जाँदैको यो बहुदल आएपछि नै जाकिया हो शेरबहादुर, ज्ञानेन्द्रको पाला भ्रष्टाचारको अभियोगमा लिएर गएर जाके होइन, प्रतिगमन भनेर काङ्ग्रेसले जुलुस निकालेर जोगाएर लिएर आएको होइन, होइन त्यही अदालतबाट छुटेर आयो होइन। भने पछाडि को गएको छैन, को आएको छैन यो। तर सर्वाधिक अचम्मको कुरो के छ भने रवि लामिछानेको चाहिँ कन्डिसन हेर्नुहोस् त ल, सर यहाँबाट अझ पहिलो दिन त अझै म पैदल जान्छु भनेर त्यो दिन रविले भने प्रहरीले माने, नत्र त्यो दिन पनि सडक मार्गबाट जान्छु भने होइन त्यो दिन, नत्र हरेक दिन प्लेनमा लाँदै घुमाउँदै राख्दै घुमाउँदै प्लेनमा घुमाएको छ, राखेको छ।
ओली सडक स्थलबाट सडक मार्ग प्रयोग गर्छु भने
यसलाई कसरी अब तपाईँ एउटा कुरो भन्नुहोस् न, सहकारीको
केपी ओली देउवालाई आफू जेल परेर प्रधानमन्त्री भइयो, यसलाई पनि केही समय जेल नपाएर त कहाँबाट प्रधानमन्त्री दिने भनेर त्यो गरेका हुन्।
नेता बनाउनु पर्यो, नेता बनाउनु हो नेता बनाउनु पर्यो नि त, नेता बनाउनु पर्यो नि त।
योजनाबद्धै तरिकाले प्रधानमन्त्री बनाउन चाहन्छन्।
अब यसरी बिस्तारै प्रचार गर्दै लिएर गयो, अगाडि बढाउँदै लिएर गयो, नेता बन्दै जान्छ। रवि लामिछानेलाई नत्र तपाईँ एउटा
तर रवि लामिछानेको राजनीति नै सक्ने भयो भनिरहेछन्,
त्यो कति भनिहाल्छन् नि, फुलेल समातेर लिएर प्रचण्डको राजनीति सिद्धियो।
सक्न सक्दैनन्।
आज पनि झोलेहरू त्यहाँ सडकमा बसेर प्रचण्ड आइदिए मात्रै मैले भात खान पाउँथेँ कि भनेर त्यो पुछार हल्लाइ हल्लाइ दौडिएको छ पछि पछि। ओली नमर्दै हुन्थ्यो बाबा, यो ओली 10 वर्ष बाध्यदेखि मैले खान पाउँथेँ कि भनेर आफू गर्नु छैन, खान पाउँथेँ कि भनेर ओलीको पछि लगाइरहेछ होइन। शेरबहादुरले शान्तिले सुत्नु पाएको छैन 82 80 वर्ष उमेरमा, 80 वर्ष उमेरमा शान्तिले सुत्नु पाएको छैन, गाउँले छोरा उद्धार गरिदिनु पर्ने रे उसले। यस्ता पाङ्रे देशमा रविको घुमाइ। तपाईँको एउटा कुरो
जुन हिसाबले राजनीति नै सकेर मात्रै उनलाई निकाल्छन्, उनलाई त आरोपी नै करार गर्छन्, जेलै हाल्छन् भनिरहेछन् त।
कुन चाहिँले भन्नु, कसले भने
विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ, एमाले काङ्ग्रेसका नेताहरूले भनिरहेछन्, एमाले काङ्ग्रेसका नेताहरूले भनिरहेछन् उनको अब प्रधानमन्त्री हुने होइन, अब त कैदी जीवन जिउनी मात्रै लाइफ बाँकी छ अरे, जीवन बाँकी छ अरे रविको त।
आइज तपाईँहरू जस्तो क्वेसन सोधिहाल्ने, तपाईँहरू जस्तो क्वेसन सोध्ने मान्छे छन्, अर्कोले जवाब दिन्छन् कसले? त्यसो भने त हामीले पनि भनेको छ नि त, अबको चुनावमा काङ्ग्रेस एमाले पत्ता साफ भनेको छ त। कसले भने पत्याउनुहुन्छ?
ए तपाईँहरूले नि एमाले काङ्ग्रेस पत्ता साफ हुन्छ भन्नु, अनि राजसभाको उदय हुन्छ,
पत्ता साफ। यिनीहरूको बाँकी रहने ठाउँ खोइ, यिनको बाँकी ठाउँ खोइ। अब वैकल्पिक राजनीतिले यिनीहरूको भविष्यमा त्यो पार्टीमा लागेका अहिलेका झोले जतिको भविष्य सिद्धियो। हामीले यसै गरी भन्ला, यिनले त दुःख गरे खाए, साउ ब्याज उपर ब्याज, देश विदेश वैदेशिक लगानी जम्मै भ्याए, मिटर ब्याज जम्मै खाए यिनीहरूले।
मिटर ब्याजमै खाए होइन।
अब यिनका पछि लाइनले चाहिँ खान्छन् के? यी त जान्छन्, यिनीहरूका दल सिद्धिने बित्तिकै बाँकी रहने के भने यिनका जो पछि लागेका छन् तिनका तिनकै भनेर हामीले भनेको छैन। नत्र तपाईँले एउटा कुरो अघि सोध्नुभयो, रवि लामिछानेलाई अहिले दिनौँ नयाँ समाचार आउँछ, यतिवटा चेक काटेको भेटियो, कतिवटा 45वटा होइन, 40वटा 45, अब बढी छ नि त्यो, त्यतिले पुग्छ, त्यतिले पुग्छ।
हो,
60-65 करोडको पैसा गएको छ गोर्खा मिडिया प्रणालीमा, 60-65 करोड। त्योभन्दा अगाडिको सिओले पनि लगेको छ। अनि जसको नि सिग्नेचर चल्ने भएको ठाउँमा त्यो के जीबी राईको पनि सिग्नेचर चल्ने ठाउँ छ। अनि त्यसपछि गएर पहिल्यै छानबिन समितिबाट छानबिन गर्दै थाहा भएको कुरो गोर्खा मिडिया प्रणालीमा रवि लामिछानेको संलग्नतामा ऋण गएको देखिएन, घाम थापाले भने होइन, सूर्य थापाको भनाइ होइन, देखिएन। तर गोर्खा मिडियामा गएको पैसामा चाहिँ रवि लामिछानेले खर्च गरेको देखियो। गोर्खा मिडिया प्रणालीको खातामा गएको पैसा खर्च गरेको देखियो, त्यसमा रवि लामिछानेको संलग्नता देखियो भन्ने बित्तिकै 65 करोडमा कति करोडको भेटाएको अरे? 1.5-2 करोड कतिको चेक भेट्यो अरे?
2 करोड ऋण तिरेको, सहकारीमा ऋण तिरेको।
2 करोडको। 65 करोडको हुन्छ त कर्मचारीलाई चेक खाता पैसा हाल्दाखेरि, अनलाइन हाल्दाखेरि छुट्टै होला सिस्टममा आएपछिको, नत्र चेकबाट पेमेन्ट दिए पछाडि जम्मै चेकबाट गएको त सामान किन्दा गएछ, कर तिर्दा गएछ, ऋण लिँदा गएछ, ऋण तिर्दा गएछ।
ए त्यो चेक काटेको आधारमा रवि फस्दैनन्।
कस्तो कुरो गरे, त्यो पैसा खर्च गरेकै त्यही देखिया छ। अनि त्यो छानबिन गोर्खा मिडिया प्रणालीको मा भएको रकमको स्रोत अस्पष्ट, स्रोतमा शङ्कास्पद, खर्च गराई शङ्कास्पद भनेर गोर्खा मिडिया प्रणाली माथि छानबिन गर्दाखेरि त्यो तत्कालीन अवस्थामा रहेका सेयर होल्डरहरू र जिम्मेवार पदमा बसेको मान्छेले त्यो खर्च चाहिँ पारदर्शी ढङ्गले गरिएको छ छैन, त्यसमा मनी ल्यान्ड्रिङ भएको छ कि, सम्पत्ति शुद्धिकरणमा हेर्ने अथवा अपराधी गतिविधि अथवा होइन स्रोत नखुलेको सम्पत्ति अथवा एबनर्मल खर्च गराई, कर छली, विभिन्न कामहरू हुन्छ नि, आर्थिक अपराधहरू त्यो भित्रबाट के भएछन् भनेर छानेर रवि लामिछानेलाई पहिल्यै त्यो भनेर त्यसमा छानबिन हुँदैछ भने भए हामीलाई आपत्ति नै थिएन। त्यो आपत्ति नै छैन नि। मैले भोलि बिहान के के गर्दै लिएर आएको छु, मेरो जीवनमा गरेका राम्रा नराम्रा कामहरूका बारेमा छानबिन गर्ने भन्यो भने मैले जीवनमा गर्दा जानेर वा नजानेर अथवा बढी जान्ने भएर होइन के के न काम गरे होला, ती काम कानुनभन्दा विरुद्ध छन् भनेदेखि मेरो त्यो आपराधिक काम भयो। कानुन सम्मत छन् भनेदेखि ती मेरा बेरुजु हुने भयो, ढङ्ग पुगेको छैन तर कानुन सम्मत छैन भने त्यो मेरो बेरुजु हुने भयो होइन। मसँग दायित्व कति, अर्को गलत नियत कति। अब मैले खर्च गर्दाखेरि क्यासिनोतिर लिएर गएर खर्च गरेको छु कि, रन्डीबाजी गर्न हिँडेर खर्च गरेको छु कि, अनि त्यस पछाडि गएर कसैलाई बदनियतपूर्ण फसाउने गरी ठगी गर्ने उद्देश्यले काम गरिरहेको छु कि, हो यी कुराहरू छानबिन गरेर लिएर गयो भनेदेखि तैँले यो यहाँनिर चाहिँ तैँले ठगी गर्ने नियत गरेर रहेछ, त्यसकारण अर्कालाई अप्ठ्यारो पऱ्यो, तँ यसरी रन्डीबाजी गर्ने हिँड्दो रहेछ भने पछाडि तेरो नेचर ठिक छैन होइन। अनि त्यहाँनिर मैले गलत ढङ्गबाट कमाएको छु भनेदेखि होइन, गलत ढङ्गले कमाएको छु भनेदेखि तेरो यो पैसा गैर कानुनी भनेर मलाई छानबिन गर्न पाइयो नि।
जुन हिसाबले रविलाई पोखरा लाँदा पोखरामा पनि एक किसिमले आन्दोलनको उभार जस्तो देखियो, केही मान्छेहरू आन्दोलन गरे, कतिपयले रासोपा भने, कतिपयले जनता स्वस्फूर्त रूपमा आए पनि भने। रूपन्देहीमा जाँदा पनि त्यही परिस्थिति देखियो, केही आन्दोलनको झल्को जस्तो देखियो। काठमाडौँमा पनि आज ल्याइँदैछ, ल्याइसकियो। यहाँ पनि त्यो आन्दोलनको मोमेन्ट उठ्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो अब अहिले उठे पछाडि देखिन्छ। एयरपोर्टतिर कोही केटा रासोपाका मान्छेहरू त जान्छन्, त्यो कतिको उभार हुन्छ भन्ने
भोलिबाट कन्टिन्यू रूपमा आन्दोलन हुन सक्ने त्यो सम्भावना कति देख्नुहुन्छ?
कसले रासोपाले मलाई लाग्छ त्यसरी आन्दोलन गरे जस्तो लाग्दैन।
स्वस्फूर्त जनता आउन सक्ने सम्भावना?
जनता त यो देशमा कहाँ छ र?
ए जनतै छैनन्।
कहाँ छ जनता? तपाईँ हामी जनता हो र? तपाईँ हामी जनता हो। हिजो दुर्गा प्रसाईले उठाएको सवालमा प्रधानमन्त्री मन्त्रीमाथि प्रश्न चिन्ह उठ्यो। एउटा कुरो प्रधानमन्त्रीले राजीनामा नदिनु के फरक परेन, किनभने यस्तो अराजक अभिव्यक्ति दिइरहने यो बोधराज जतिको मान्छेले प्रधानमन्त्रीलाई आरोप लगायो भने आरोप लगाइदिने बित्तिकै भोलि बिहान अर्को प्रधानमन्त्री होला, बोधराजले फेरि आएर तपाईँ क्वेसन सोध्नु होला, म आरोप लगाइदिइहालौँला। कतिजना प्रधानमन्त्रीले राजीनामा दिने? राजीनामा दिएर साध्य लाग्छ? तर यो बोधराज न्यौपानेले वा कुनै एबिसिडीले गम्भीर प्रकृतिको आरोप लगायो भने त्यो छानबिन योग्य छ कि छैन पहिला त्यो सोझौँ। छानबिन गर्न योग्य आवाज उठिया छ भनेदेखि त अनि त गर्नु पर्ला त। आवाज उठाउने मान्छे एउटै हुन्छ, प्रमाण दिने मान्छे एउटै हुन्छ, कुरो लिकेज गर्ने मान्छे एउटै हुन्छ, होइन? त्यहाँ त सबै आम जनताहरूबाट भ्रष्टाचारमा घुस दिने मान्छे एउटै हुन्छ, घुस बुझ्ने मान्छे एउटै हुन्छ। खैर बाँच्नका निम्ति बाँडीचुँडी गर्लान्, सामूहिक फाइदाका निम्ति सङ्गठित अपराध भनिन्छ। यो सङ्गठित अपराध त सबैभन्दा बढी त सरकारले गर्छ यो देशमा सङ्गठित अपराध, होइन? अहिले सङ्गठित अपराधमा र रवि लामिछानेलाई छानबिन गर्ने हो भनेदेखि नि 28 लाखलाई गर्नुपर्छ। 28 लाख एउटा पार्टीको नेकपा एमालेको 28 लाखलाई सङ्गठित अपराधमा हाल्नुपर्छ।
त्यो कार्यकर्तालाई पनि कम्बोडियाको केस निस्किन्छ प्रधानमन्त्री पार्टी अध्यक्षलाई, अनि कार्यकर्तालाई पनि कारवाही गर्ने।
अब कस्तो कुरो गरे त? कस्तो कम्बोडियाको केस उत्रिए पछाडि कम्बोडिया आम जनता केपी ओलीलाई ढाकछोप गर्दैछ, एमाले जति ढाकछोप गरिरहेछ। एमालेको अर्को सदस्यहरू जिम्मेवार पदका व्यक्तिहरू कम्बोडिया हानिया छ।
तर केपीले त भनिरहेछन् नि, ठग्ने आफूले, दोष मलाई लाउने।
कसलाई भने नि त्यो हो, त्यही भएर ठगमा एक नम्बरमा पर्छ भनेर भने कसले कस्तो कुरो गर्ने
त्यो त भनिदिनका लागि त अमेरिकामा पनि आधा सम्पत्ति मेरो भन न, ओलीको भन, आरोप लगाऊ न।
त्यो हो। यस्ता हावा गएको नि हो। आज प्रधानमन्त्रीले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तिमीहरू आफैले युट्युबमा इन्टरभ्यू दिने अनि त्यहाँबाट आफै हेरेर दङ्ग नपर भनेर चुनौती दिए उनीहरूले त, प्रधानमन्त्रीले त।
तपाईँ एउटा कुरो भन्नुहोस्, मैले प्रधानमन्त्रीलाई यहाँ आरोप लगाएँ कम्बोडियाको पैसा हो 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 भनी, तर यही शब्द मैले हो भने बापत अथवा दुर्गा प्रसाईले भिडियो देखाए बापत जेल जानुपर्छ भने मेरो देशको प्रधानमन्त्री जो अहिले कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको कुर्सीमा सिंहदरबारमा जो छ उसैले कसले भ्रष्टाचार कति गरेका छ र कसका सम्पत्ति कति छन् भन्ने कुरो हामीलाई थाहा छैन। यही होइन जवाब। थाहा पाइ पाइ सम्पत्ति छानबिन शुद्धिकरण, सम्पत्ति शुद्धिकरण पनि प्रधानमन्त्री मातहतमै छ, सिआइबी पनि प्रधानमन्त्री मातहतमै छ।
सम्पत्ति शुद्धिकरण।
कसले कति भ्रष्टाचार गरेका छ, कसका सम्पत्ति कति भएछन् भनेर भन्ने प्रधानमन्त्रीले त्यो छानबिन गराउने कि मलाई आरोप लगायो त्यो भन्ने भनेर के अरे यो भने के त्यो भने के भने नि, जस्तो प्रचण्डले आफूले बालकुमारी हत्यामा एउटै शब्द त्यति होइन सदना भन्दाखेरि बालकुमारीमा भएको घटना भन्या भए ज्यानमारा ज्वाला भन्न पाइन्थ्यो। बालकुमारी हत्या सदना भने हो प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टरले हत्या भने पछाडि त हत्यारालाई त हामी ज्यानमारा भनिहाल्छौँ। कसले बोले? बोल्या बोधराजले बोल्या, कमल अन्तर्वार्तामा आएर बोल्या। जो जिम्मेवार पदमा बसेको छ उही रवि लामिछानेले नै गगन थापालाई यहाँ सूचना बेच्ने मान्छे छन्। सिटिङ गृहमन्त्रीले भनिसके पछाडि कि मान्छे समाउनु पर्यो, होइन भने गृहमन्त्री भएर बोल्न पाइँदैन क्या। रवि लामिछानेले जति आरोप लगाउनु पनि पायो। भोलि खड्का प्रसाद ओलीले बाहिर निस्केर पार्टीको आमसभा छ नि, चुनावमा भोट माग्न जाँदाखेरि काङ्ग्रेस, एमाले, रासोपा यस्तो छ उस्तो छ, यिनका यस्ता छन् त्यस्ता छन् सब पायो।
तर कम्बोडिया प्रकरणमा तपाईँहरूले जसरी उनीमाथि पनि अनुसन्धान गर्नुपर्छ भनिरहनु भएको छ, तर प्रहरीले पहिलो दृष्टिमै यो त्रुटिपूर्ण हो, यो फेक हो भनिसक्यो त। अब फेरि के थप अनुसन्धान?
कसले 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 एट मरेपछि पनि छानबिन गरेर लिएर आउँछु, त्यो पैसा हो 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 हो
नेपाल प्रहरीले प्रहरीमाथि पनि विश्वास नगर्ने हामी अब।
जबसम्म छानबिन। कसले प्रहरीलाई विश्वास गर्ने? प्रहरीलाई पहिला प्रधानमन्त्रीलाई विश्वास गर्ने कुरो गराउनुहोस् न, अनि त्यस पछाडि मेरो राज्यको संयन्त्रमा जान्छु म। मेरो राज्यको संयन्त्रलाई कुचुल्याएर राख्ने राजनीतिक संरक्षणले, राजनीतिका कारणले मेरो न्यायालयमा भ्रष्टाचार बढ्ने, राजनीतिका कारणले मेरो राज्यका अङ्गहरू फितला हुने, अख्तियारलाई लिएर गएर अख्तियारमा आफ्नो मान्छे लिएर गएको छ त्यसबाट छुट्याएर राख्ने, निर्वाचन आयोगमा आफ्नो मान्छे लिएर गएर अनि कसैको पार्टी 6 महिना दर्ता नहुने, कसैलाई 78 72 घन्टामा पार्टी फुटाएर टुक्रियाएर पठाइदिने। कानुन त बराबर गर्नु पर्ला नि हो। अहिले सरकारमा बसेका ठाउँमा एउटै केस एउटै अभियोजनको मान्छे एउटा जेल, अर्को परराष्ट्र मन्त्री, अर्को धरौटीमा छुट्या, अर्कोलाई खोज्नै गएको छैन। यस्तो समानता भयो भने राज्यको सुशासन छ भनिन्छ। प्रधानमन्त्रीलाई मैले अहिले भने नि, प्रधानमन्त्रीलाई राजीनामा दिनलाई हामी जस्तो जे पाए त्यही बोल्ने मान्छेहरूले मिडियामा आएर बोल्यौँ भन्ने बित्तिकै राजीनामा दिनु परेन, चाहिँदैन, माग्दैन, पर्दैन, त्यो पनि परेन।
तर उनीमाथि अनुसन्धान हुन पर्यो।
तर प्लस के भन्छु भने त्यो बोलेको कुरो सत्यतामा आधारित छ या त्यसमा आकर्षित हुने अन्य कारणहरू पनि छन् भने, अन्य कारणहरू एउटैका भरा नगर, तर अन्य कारण पनि देखियो भने, अन्य संयोजनहरू पनि देखियो भने, गरेको छैन भने क्लियरेन्सको लागि, गरेको छ भने अन्त्यको लागि, त्यसको न्यायिक निराकरणको लागि छानबिन गर्नुपर्छ। जस्तो दुर्गा प्रसाईले आरोप लगाउँदै गर्दाखेरि आफैले पोरै भनेको थियो त, दुर्गा प्रसाईले लगाएको आरोप हो नि त यो। ल भनिदिउँ म आज खुलासा गरिदिउँ। ल, कम्बोडियामा केपी ओलीको 3000 करोड लगानी छ, त्यो दिन किन नसमात्या? त्यो दुर्गा प्रसाईलाई किन नसमात्या? आज 6000 करोड दुबईमा र 4000 करोड अमेरिकामा छ शेरबहादुर देउवाको। त्यो शब्द खोइ आकर्षित भए अहिले भने आजभन्दा अगाडिका हरेक आन्दोलनमा भनेको छ नि त दुर्गा प्रसाईले, भिडियोमा छन् नि त। त्यो पैसा खोइ उनले भने पछाडि 6000 करोड लिएर गएर मैले बोतल देखाइ देखाइ माइतीघर मण्डलामा यत्रो कर आउँछ यो पैसा खोइ भने पछाडि यही पैसा हो 6000 करोड लिएर गएर जम्मा गरे भनेको थिएँ मैले यता। अब त्यो भने दिन साइबर क्राइम खोइ, त्यो दिन कारबाही खोइ। आज पृष्ठ हुन लायक शङ्कास्पद, अब तपाईँ हामीले ठाडै होइन भन्न नमिल्ने गरी प्रमाणसहित आउँदाखेरि, प्रमाणसहित आएको हो नि, कुन कुन कुरा आयो? दुर्गा प्रसाईले आरोप लगाए, आरोप लगाउँदै गर्दाखेरि रिपोर्टिङ गरेर अर्काको भिडियो प्रकाशित गरेको छ हो। अस्ति ठाडै भने जस्तो 3000 करोड ल मैले स्कलरसिप गरिदिएँ, ओलीको 3000 करोड छ भनेपछि गरेर त्यो बोली होइन, भिडियोमा कम्बोडियामा यसरी पैसा बनेको छ भनेर न्युज बनाएको अर्को व्यक्तिले समाचार बनाएको छ, त्यो समाचार दुर्गा प्रसाईको घरबाट प्रकाशित भएको छ। एक। दोस्रो, जुन दिन त्यहाँ निकालिएको छ, अरू मान्छेले बनाउला के गर्ला, जुन दिन निकालिएको, जुन प्रमाण निकालिएको छ त्यो प्रमाणमा 4 जनाको सिग्नेचर छ, 3 जना अथोराइज पर्सन छन्, चौथो व्यक्तिलाई खड्का प्रसाद ओली भनिएको छ, यसलाई चाहिँ गलत भनिएको छ। अर्थात् 3टा सही भएर एउटा गलत कसरी हुन्छ त्यही दिनको पेपरमा शङ्कास्पद भयो नि त। अब अर्को जुन डेट लेखिएको छ त्यो दिन नेपालको प्रधानमन्त्री अनौपचारिक भ्रमण लम्ब्याइ लम्ब्याइ त्यही ठाउँमा पुगेको छ।